जय गोर्खा अनि नमस्कार तपाईहरु सबैमा। र विशेष मैले 1.5 महिना अगाडि एउटा भिडियो हालेका थिएँ जुन चाहिँ मेडिकल इन्स्योरेन्सको बारेमा, र छोटोमा तपाईहरुलाई फेरि पनि बताउन चाहन्छु मेडिकल इन्स्योरेन्सको महत्त्वको बारेमा। र त्यो भिडियोकै यो सेकेन्ड पार्ट हो जहाँ चाहिँ तपाईहरुले यसको विस्तृत जानकारी पाउनुहुन्छ है। मैले त्यहाँ मेडिकल इन्स्योरेन्सको महत्त्व त बताएँ, अब यो जरुरी छ भने अब कहाँ गर्ने, के गर्ने, कसरी गर्ने भन्ने कुराको जानकारी चाहिँ तपाईले यो भिडियोमा पाउनुहुनेछ है। र मेडिकल इन्स्योरेन्स भन्ने कुरा चाहिँ मैले पहिलो भिडियोमा पनि भनिसकेको छु, यो एकदमै महत्त्वपूर्ण कुरा हो। पहाडको हाम्रो मान्छेले प्राय प्राय 90 देखि 95% मान्छेले मेडिकल इन्स्योरेन्स गर्दैनन्। अनि मेडिकल इन्स्योरेन्स नगरिसकेपछि जब बिमार हुन्छ, जब दुख बिमार हुन्छ घरमा कसैलाई पनि, तब हामी अहिलेको जुन अब महँगो जमानामा ट्रिटमेन्ट गर्नु है, सरकारी अस्पतालमा नहुने ट्रिटमेन्टहरू जब प्राइभेटमा जान्छौँ त्यसपछि धेरै पैसा खर्च हुन्छ। अनि हामीले बाध्य भएर पनि हुनेको जग्गा जमिनहरू बेच्नुपर्छ, सुनहरू बेच्नुपर्छ, नहुनेले अब चन्दा माग्नुपर्छ, डोनेसन उठाउनुपर्छ। यो अवस्थालाई अब सधैँको लागि हटाउनु हो भने चाहिँ हरेकले मेडिकल इन्स्योरेन्स गरेको हुनु जरुरी छ। मेडिकल इन्स्योरेन्स भनेको चाहिँ एउटा यस्तो चिज हो हैन, जुन चाहिँ एउटा ठुलो सम्पत्ति हो। अब धेरैले भन्छ मेडिकल इन्स्योरेन्स गरेर त्यो पैसा हाल्यो त्यो फर्किँदैन पनि, म्याचुरिटी त हुँदैन, पाउँदैन, त्यो त गएकै बिमार भयो भने त त्यसको बेनिफिट हुनु पाउँछ, बिमार भएन भने त गयो भन्ने भन्छ। तर यो चाहिँ भ्रम हो, यो गलत कुरा हो। जब तपाईँले कुनै पनि मेडिकल इन्स्योरेन्स गर्नुहुन्छ अनि पैसा तिर्नुहुन्छ, चाहे त्यो 5 लाख होस् या 8 लाख 10 लाख जतिको पनि गर्नुहुन्छ, त्यसको प्रिमियम कति हुन्छ एकजनाको हो भने तपाईँले सम्झिनुहोस् वर्षमा म्याक्सिमम भनेको चाहिँ 5,000 हुन्छ है, 10 लाखसम्म गर्नुभयो भने, नत्र भने 3,000 2,000मा एउटा प्रिमियम हुन्छ। तपाईँले वर्षमा यति पैसा दिनुपर्छ, तर तपाईँको सम एस्योर्ड भन्छ जो तपाईँले पाउने, यदि बिमार भएको खण्डमा पाउने चाहिँ 5 लाखदेखि लिएर 8 लाख 10 लाख हुन्छ। अब तपाईँले वर्षमा 2-3 हजार 5,000 हाल्नुभयो या परिवारभरिको लागि 15,000 वर्षमा हाल्नुभयो भने तपाईँको त्यहाँनिर परिवारमा 4 जना छ भने तपाईँको 5 लाखको इन्स्योरेन्स गर्नुभएको छ भने 20 लाखको सम्पत्ति त्यहाँ जम्मा भएर बस्यो। अब भोलि दिनमा कुनै बिमार भयो, केही भएर परिवारमा कोही पनि एकजना एडमिट भयो भने 5 लाख रुपियाँ त्यहाँ सुरक्षित छ, त्यो त तपाईँको सम्पत्ति हो नि त। त्यसले गर्दा मेडिकल इन्स्योरेन्स भनेको एउटा यस्तो सम्पत्ति हो जो चाहिँ अरू बेला चाहिँ तपाईँले चलाउन सक्नुहुन्न, तर बिमार हुँदा चाहिँ तपाईँको त्यो सबभन्दा ठुलो काम लाग्ने चिज नै त्यही हुनेछ। र बिमार भएपछि तपाईँलाई कसैले साथ दिन्छ भने मेडिकल इन्स्योरेन्सले नै तपाईँलाई साथ दिन्छ। अब बिमार भन्ने कुरा यो वर्ष नहोला, 1 वर्ष नहोला, 2 वर्ष नहोला, 3 वर्ष, 5 वर्ष नहोला, 10 वर्ष नहोला, 20 वर्ष नहोला, 25-30 वर्ष, कुनै न कुनै दिन त बिमार हुन्छै हुन्छ। अनि जुन दिन तपाईँ बिमार हुनुहुन्छ त्यति बेला तपाईँले कुनै टेन्सन लिनु पर्दैन। जब तपाईँ स्वस्थ हुँदाखेरि अलिअलि पैसा दिइराख्नु भएको ल मानिलिउँ तपाईँले 5,000 दिनुभयो वर्षको र तपाईँले 30 वर्ष दिनुभयो भने पनि तपाईँले कति चाहिँ दिनुहुन्छ, 1.5 लाख रुपियाँ दिनुहुन्छ 30 वर्षमा 5,000ले। अब 30 वर्षमा 1.5 लाख दिएको हुन्छ, 30 वर्षभित्र तपाईँ कुनै पनि दिन बिमार भयो है, 30 वर्षभित्रमा एकै दिन कुनै दिन बिमार भएर एडमिट हुनुभयो भने तपाईँको 5 लाख रुपियाँ तपाईँले पाउनुहुन्छ। भनेपछि 30 वर्षमा एक दिन एक दिन बिमार हुन्छ, एक दिन एक दिन तपाईँले 5 लाख निकाल्नै पर्छ। अन्त अहिले तपाईँले मैले पैसा पाउँदिनँ भनेर चाहिँ नहाल्ने, त्यो त मूर्खता हुन्छ। त्यसले गर्दाखेरि मेडिकल इन्स्योरेन्स गर्नु एकदमै जरुरी छ। यो चन्दा उठाउने, डोनेसन गर्ने, उठाउने यो समस्याहरूदेखि हामी सधैँको लागि मुक्त हुनेछौँ। र अब अहिले त बाध्य छ है, बिमार हुन्छौँ, सरकारी अस्पतालमा ट्रिटमेन्ट हुँदैन, प्राइभेट जानुपर्छ, प्राइभेट जाने बित्तिकै लाखौँको खर्च हुन्छ। र त्यसपछि अब हुनेले त सम्पत्ति बेचेर पनि गर्ला है, जग्गा जमिन बेच्ला, धन सुन चाँदी बेच्ला, तर नहुनेले बाध्य भएर पनि डोनेसन उठाउनु परिरहेको छ। तर यो सबै चाहिँ अब गर्नु पर्दैन। हुन त सरकारी सहुलियत पनि छ होइन, स्वास्थ्य साथी कार्ड छ, योहरूबाट पनि हामीले पाउँछौँ, तर यसको धेरै समस्या छ। तर तपाईँले आफ्नो लागि चाहिँ यदि प्राइभेटली कुनै पनि इन्सुरेन्स गर्नुभएको छ भने तपाईँ निर्धक्क हुनुहोस्। कुनै दिन पनि बिमार हुनुभयो, हस्पिटल जानु पर्यो, केही गर्नु पर्दैन, तपाईँले पैसा केही पनि चाहिँदैन, जुन कार्ड दिएको हुन्छ त्यो कार्ड बुझाउनुहोस्, तपाईँको टेन्सन खलास है। र परिवारमा 4 जना छ भनेदेखि तपाईँले 4 जनाको इन्सुरेन्स गर्नुभएको छ र 5 लाख चाहिँ सम एस्योर हो भने के हुन्छ भने 4 जनामा कोही पनि बिमार भयो 5 लाख पाउँछ। ल यो महिना मानिलिउँ बाउ बिमार भयो, उसले 5 लाखको क्लेम गर्नु पाउँछ। अर्को महिना गएर लु आमा बिमार भयो, फेरि उसले 5 लाख पाउँछ, फेरि अर्को छोरीले। अब यो वर्ष सपोज मैले 5 लाख चलाएँ र यो वर्षको मेरो सक्यो भनेदेखि फेरि अर्को वर्ष जब म रिन्यू गर्छु त्यति बेला फेरि 5 लाख है। यदि तपाईँले चलाउनु भएन भने त्यो बोनस भएर बढ्दै जान्छ। यस्तो धेरै कुराहरू, टेक्निकल कुराहरू छ। र समग्रमा म चाहिँ यही नै भन्न चाहन्छु है कि छोटोमा चाहिँ कि मेडिकल इन्सुरेन्स चाहिँ गरेको हुनु जरुरी छ। र यही कुरालाई ध्यानमा राखेर चाहिँ हामीले Akash public service cooperative society जो कालेबुङमा हामी छौँ, हामीले एउटा अफर पनि सुरु गरेका छौँ कि तपाईँहरूले एकैचोटि दिनु सक्नु भएन है। सपोज तपाईँहरूको परिवारमा 4 जना छ है, बाउ आमा छोरा छोरी गरेर 4 जना छ भने र तपाईँहरूको प्रिमियम चाहिँ 18,000 बनिँदैछ या 20,000 बनिँदैछ या 15,000 बनिँदैछ र तपाईँले एकैचोटि तिर्नु सक्नुहुन्न भने तपाईँले आकाशमा आएर एउटा इन्स्टलमेन्टको सुविधा पनि हामीले गरिदिरहेका छौँ। र यो सँगसँगै अहिले कम्पनीहरूले पनि इन्स्टलमेन्टको सुविधा गरेको छ। तपाईँ कुनै पनि कम्पनीमा मेडिकल इन्स्योरेन्स गर्नु जानुभयो भने सबै कम्पनीले नगरेको होला, तर कतिवटा कम्पनीले चाहिँ तपाईँलाई इन्स्टलमेन्टमा दिने सुविधा पनि छ र तपाईँले त्यो गर्नु सक्नुहुन्छ। र यसको निम्ति चाहिँ तपाईँहरूले आकाश अफिसमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र आकाश कोअपरेटिभ सोसाइटीले चाहिँ एउटा रेजुलेसनै लिएको छ, जति पनि मेम्बरहरूको इन्सुरेन्स चाहिँ सबैको भएको हुनुपर्छ र सबैले नै इन्सुरेन्स चाहिँ गर्नुहोस् भन्ने हाम्रो अपिल पनि छ। र तपाईँहरूलाई सहयोग चाहिँ के छ भने तपाईँहरूले एट अ टाइम तपाईँहरूले प्रिमियम दिनु सक्नु भएन भने र तपाईँले चाहिँ इन्स्टलमेन्ट दिनु सक्नुहुन्छ। र अब अरू जति पनि हुनुहुन्छ तपाईँहरूले पनि यो प्रिमियमको लागि आकाशसँग सम्पर्क गर्नु सक्नुहुन्छ। मेम्बर हुनुहुन्न भने पनि तपाईँहरूले मेम्बर भएर पनि यो गर्नु सक्नुहुन्छ। र अब अरू कुरा जस्तो यो त कालेबुङको कुरा भयो, तर अब अरू ठाउँ पहाडको अरू ठाउँ दार्जिलिङ, खरसाङ, अरू समतल सिलगढीतिर तपाईँहरूले सोझै इन्सुरेन्स कम्पनीसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। थुप्रो मेडिकल इन्सुरेन्स कम्पनीहरू छ, टाटाको पनि छ अरे है, अरू अरू थुप्रो छ। त्यसमा अब अलि हामीले चाहिँ आकाश कोअपरेटिभ सोसाइटीले गत 22 मार्चको दिन चाहिँ एउटा कार्यक्रम पनि गरेका थियौँ कालिम्पोङमा, जहाँ चाहिँ हामीले स्टार हेल्थ इन्सुरेन्स र मेग्मा हेल्थ इन्सुरेन्सको दुईजना कम्पनीको रिप्रेजेन्टहरू बोलाएर त्यहाँ हामीले पावर पोइन्ट प्रेजेन्टेसन गरेर यो इन्सुरेन्सको के के चाहिँ फाइदाहरू, के के कस्तो हुन्छ, यसको फिचर, त्यो सबै कुरामा जानकारी दिएका थियौँ। र मेडिकल इन्सुरेन्स गर्दाखेरि तपाईँले प्राइमेरी कुरा बुझ्नुपर्ने प्राइमेरी कुरा चाहिँ के हुन्छ भने तपाईँको एक्जिस्टिङ बिमारहरू छ है, तपाईँलाई कसैलाई सुगर छ, प्रेसर छ या कसैलाई केही पनि बिमारहरू छ भने पनि तपाईँले इन्सुरेन्स गर्नु सक्नुहुन्छ। त्यति हो। त्यो बिमारहरूको कभरेज चाहिँ तपाईँको आफ्टर 2 इयर्स, कतिजना 20 महिना बाद, कतिवटा कम्पनीमा आफ्टर 24 महिना बाद चाहिँ तपाईँ जेसुकै बिमार होस् है तपाईँले पाउनुहुन्छ। त्यस्तै पाराले इन्सुरेन्स गर्यो, आज तपाईँले इन्सुरेन्स गर्नुभयो भने भोलिदेखि नै तपाईँको डेथ इन्सुरेन्स चाहिँ क्लेम भइहाल्छ। जस्तो केही एक्सिडेन्टल डेथ भयो भनेदेखि तपाईँले एउटा लमसम पैसा पनि पाउनुहुन्छ। यो सिस्टम इन्सुरेन्समा हुन्छ। त्यसपछि तपाईँको कतिको एउटा लकिङ पिरियड हुन्छ, कसैको 3 महिना, कसैको 1 महिना, त्यो अब कम्पनी वाइज हुन्छ। तपाईँहरूले त्यति पिरियड भइसकेपछि तपाईँ बिमार हुनुभयो भने त्यसको ट्रिटमेन्ट तपाईँले फ्री पाउनुहुन्छ। तर त्यहाँ लिस्ट अफ डिजिज छ, बिमारीहरूको लिस्ट छ, त्यो यो यो डिजिजमा चाहिँ तपाईँले पाउनुहुन्न भनेर लेखेको हुन्छ अलरेडी। तपाईँहरूले यो एकदमै बुझ्नुपर्छ। त्यो डिजिज चाहिँ के के हो तपाईँले राम्रो हेर्नुहोस्। त्यो बिमार चाहिँ भयो भने चाहिँ तपाईँले इन्सुरेन्स गरेको 3 महिनाभित्रै त्यो बिमार हुनु, त्यो बिमार भयो भने चाहिँ पाउनुहुन्न। तर त्यो बिमार चाहिँ कहिले पाउनुहुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ आफ्टर कतिवटा कम्पनीमा आफ्टर 1 इयर, कतिवटा कम्पनीमा आफ्टर 2 इयर चाहिँ जे बिमार भयो भने पाउनुहुन्छ। अनि प्रायः कम्पनीमा क्यान्सरहरूको चाहिँ तपाईँले प्रिमियम तिरेको, तपाईँले जब इन्सुरेन्स सुरु गर्नुभएको 1 महिना बादमा नै क्यान्सरहरूको चाहिँ लागू भइहाल्छ। अब कतिवटा स्टोनहरू हुन्छ, किडनी स्टोन, गलब्लाडर स्टोन, त्योहरू चाहिँ 1 वर्ष पछाडि या 2 वर्ष पछाडि मात्रै लागू हुन्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। हाम्रो मान्छेमा चाहिँ के भ्रम र के गलत फेमी चाहिँ के छ भनेदेखि मैले इन्सुरेन्स त गरेको तर बिमार भए त्यो भरे त्यो चाहिँ कभरेज नै भएन भन्ने चाहिँ धेरै हामीले यो गुनासो सुनेको छौँ। त्यो चाहिँ खास के भएको हो भनेदेखि जब तपाईँले इन्सुरेन्स गर्नुहुन्छ र तपाईँको 2 वर्ष पुगेको छैन भने तपाईँ त्यो बिचमा बिमार हुनुभयो भने कतिवटा 15-16वटा बिमार छ जुन बिमार चाहिँ तपाईँको कभरेज हुँदैन। तर आफ्टर 2 इयर्स चाहिँ तपाईँको एबिसिडी जुनसुकै बिमार लागोस् के पनि फरकै पर्दैन, जुनै बिमारमा पनि, इभन तपाईँको मेटर्निटी है, नानी जन्मिँदा जब हस्पिटलाइज हुन्छ त्योहरू पनि कभरेज हुन्छ। अरू धेरै अब टेस्टहरू पनि तपाईँले फ्रीमा गर्नु सक्नुहुन्छ। यो कुराहरू धेरै कभरेज गर्छ। तर सबै प्राय कम्पनीको लकिङ पिरियड भन्छ, यो चाहिँ तपाईँको प्राय 2 वर्षको हुन्छ। र त्यसले गर्दाखेरि अब 2 वर्षसम्म त नपाउने रहेछ, किन गर्नु भन्ने हामीले सोच्नु एकदमै गलत हुन्छ। किनभने 2 वर्षको हामीले जब दिन्छौँ तब त हामी 2 वर्ष सिनियर हुन्छौँ, अनि त हाम्रो कभरेज सुरु हुन्छ। अब आज गरेनौँ भने आजको 2 वर्ष आज यदि हामीले गरेको छौँ भने आजको 2 वर्ष बाद त हाम्रो कभरेज सुरु हुने हो नि। तर अब आज गरेनौँ नहुने रहेछ भनेर अर्को वर्ष गर्छु भन्दै गयो भने तपाईँको कभरेज त घट्दै जान्छ, तपाईँको एज बढ्दै जान्छ, त्यसले गर्दाखेरि प्रिमियम पनि बेसी हुँदै जान्छ। त्यसले गर्दाखेरि यदि इच्छुक हुनुहुन्छ र गर्नु इच्छुक हुनुहुन्छ होइन, यो त गर्नै पर्ने कुरा हो। यदि मलाई चाहिँ लाग्छ तपाईँहरू कसैकोमा पनि मेडिकल इन्स्योरेन्स छैन र म चाहिँ एकदम ढुक्कै छु, मेरो जीवन ठिक छ है, मैले कमाएको छु, सम्पत्ति छ भनेर घमण्ड नगरे पनि हुन्छ। किनभने त्यो सम्पत्ति चाहिँ जुन दिन बिमार हुनुहुन्छ नि त्यो सकिनु बेरै लाग्दैन होइन। अनि बिमार कति बेला आउँछ भन्ने कुरा त्यसको कुनै ग्यारेन्टी हुँदैन। अनि बिमार आउँदैन, कसैलाई त बिमारै हुँदैन नि, म त जिन्दगीभर बिमार हुँदिनँ भन्ने त्यस्तो त कोही हुँदै हुँदैन होइन। बिमार त एक दिन न एक दिन हुन्छ हुन्छ। त्यसले गर्दाखेरि जसको मेडिकल इन्स्योरेन्स छैन, म त भन्छु बिहा गर्दाखेरि छोरी माग्नु आउँदैछ भने पनि ज्वाइँको र ज्वाइँको परिवारको मेडिकल इन्स्योरेन्स छ कि छैन सोध्नु जरुरी हुन्छ अब चाहिँ। अनि जब छोरी माग्नु जाँदैछ भने पनि त्यहाँ घरमा पनि तपाईँको आमा बाउहरूको अथवा परिवारको मेडिकल इन्स्योरेन्स छ कि छैन, जसको मेडिकल इन्स्योरेन्स छ ऊ चाहिँ सेक्युर है र ऊ चाहिँ अलिकति बुझ्ने मान्छे रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। मेडिकल इन्स्योरेन्स चाहिँ एउटा स्ट्याटस हो भन्ने कुरा चाहिँ अब हामीले सोसाइटीमा यो विचार चाहिँ ल्याउनुपर्छ। जसको मेडिकल इन्स्योरेन्स छ ऊ राम्रो स्ट्याटस छ हैन, ऊ भयङ्कर गाडीमा हिँडोस्, ठुलो बिल्डिङमा बसोस्, तर मेडिकल इन्स्योरेन्स छैन भने यसको बुद्धि छैन रहेछ भन्ने नै हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँहरूलाई मैले यो जानकारी दिनु थियो। यहाँ दुईटा भिडियोको लिङ्क, तिनवटा भिडियोको लिङ्क टोटल हालेको छु। एउटा मैले बनाएको पहिलाको भिडियो, यो दुईटा स्टार र मेघमाको उनीहरूको प्रेजेन्टेसन, त्यसपछि यहाँ कन्ट्याक्ट नम्बरहरू दिएको छु। यो सबै अब तपाईँहरूले कन्ट्याक्ट गरेर दार्जिलिङतिर पनि सायद स्टारहरूको हुनसक्छ, अरू अरू पनि हुनसक्छ, ग्रुप इन्सुरेन्सहरू हुन्छ है। यो चाहिँ तपाईँको मेडिकल र एक्सिडेन्टल दुइटै कभर गर्छ है। मेडिकल भयो, मेडिकलले हस्पिटल बस्नु पर्यो भने कभर गर्छ र एक्सिडेन्टल पनि गर्छ। अनि यो मेडिकल इन्सुरेन्समा तपाईँको कोही कारणवश एक्सिडेन्टल भएर तपाईँको हात खुट्टा मतलब काट्नु पर्यो या तपाईँ चाहिँ अब अपाहिज भनौँ न भयो है, हात छैन खुट्टा छैन त्यस्तो भयो कहीँ एक्सिडेन्ट भएर भने तपाईँहरूले पेन्सन पनि पाउनुहुन्छ होइन, अनि त्यो क्लेम पनि पाउनुहुन्छ। यो धेरै कुराहरू छ, यो चाहिँ अब कम्पनी वाइज तपाईँहरूले बुझ्नु जरुरी हुन्छ। तर एउटै शब्दमा भन्नु हो भने चाहिँ मेडिकल इन्स्योरेन्स गर्नै पर्छ। तपाईँहरूलाई यही जानकारी दिनु थियो र आशा छ तपाईँहरू सबले नै मेडिकल इन्स्योरेन्स गर्नुहुन्छ। र यसबारे केही जानकारी अझै मैले यदि दिनु सक्ने, मसँग कुनै सजेसन यदि तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरूले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्टमा लेख्नु सक्नुहुन्छ, म यहाँ नम्बर दिँदैछु, यसमा पनि मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। नत्र भने सोझै अरू कम्पनीहरूतिर तपाईँहरूले कन्ट्याक्ट गरेर मेरो तपाईँहरूलाई एकदम दुई हात जोडेर रिक्वेस्ट चाहिँ छ कि तपाईँहरू सबैले आफ्नो इन्सुरेन्स चाहिँ गर्नुहोस्, आफ्नो आफ्नो गर्नुहोस्। तपाईँले आफ्नो इन्सुरेन्स गर्नुभएको छ भने परिवारको टेन्सन दूर हुन्छ। भोलि तपाईँ त बिमार भएर बेडमा लड्ला तर टेन्सन चाहिँ परिवारले भोग्नुपर्छ होइन। त्यस्तै पाराले तपाईँ अरूको पनि तपाईँले गर्नुभएको छ भने तपाईँको टेन्सन हुँदैन। तपाईँले आफ्नो परिवार, आफ्नो पत्नी, आमा बाउको गरिदिनु भएको छ भने उहाँहरू बिमार हुँदा भोलि तपाईँ दुःख पाएर घुम्नु पर्दैन। र त्यसले गर्दाखेरि मेडिकल इन्सुरेन्सको महत्त्वलाई एकदमै बुझिदिने म आग्रह गर्दै तपाईँहरूले यसमा काम गर्नुहोस् र यसमा चाहिँ तपाईँहरू लागि पर्नुहोस्। एकदमै कम्ती प्रिमियम छ होइन, प्रिमियम बेसी दिनै पर्दैन। मैले भने राम्रो 10 लाखको इन्सुरेन्स गर्नुभयो भने पनि वर्षमा एकजनाको 5,000 हो म्याक्सिमम है। 5,000 भनेको तपाईँको महिनामा 500 पनि पर्दैन होइन, महिनामा 500 पनि पर्दैन भनेपछि तपाईँ सोच्नुहोस् न, दिनको 10 रुपियाँ 15 रुपियाँ हो। अब अहिले तपाईँ दिनमा 1000, 1200, 1500 या 800, 700 कमाउँदैछ भने पनि तपाईँले दिनमा 10 रुपियाँ या 15 रुपियाँ चाहिँ आफ्नो इन्सुरेन्सको लागि त्यो सम्पत्ति थुपार्नु। त्यो पनि त्यो 10 रुपियाँ तपाईँले दिएर दिनमा 15 रुपियाँ दिनुभयो भने तपाईँको उहाँ 5 लाखको सम्पत्ति जम्मा भएर बसेको हुन्छ। त्यो फिक्स डिपोजिट जस्तो हो, जुन फिक्स डिपोजिट चाहिँ तपाईँले कहिले निकाल्न सक्नुहुन्छ भने जब बिमार हुँदाखेरि। र तपाईँहरूलाई फेरि एकचोटि मेडिकल इन्स्योरेन्स आउनुहोस्, हामी सबै गरौँ भन्ने शुभकामना र अनुरोध गर्न चाहन्छु। धन्यवाद।